असन्तुष्ट स्वभाव, अनस्याटिस्फ्याक्टरी नेचर। सारा दुःख, मारधाड अनि कहिल्यै अन्त नहुने इन्लेस सांसारिक दौडधुपको पछाडिको कारण भनेकै व्यक्तिमा अति प्रबल रूपले रहेको असन्तुष्ट स्वभाव वा अनस्याटिस्फ्याक्टरी नेचर नै हो। यसैको कारणले लोभको जन्म हुन्छ र जहाँ लोभ हुन्छ त्यहाँ पाप र धोकाधडी नहोला भन्न सकिँदैन। आध्यात्मको खोज किन पनि जरुरी छ भने दर्शनको दुईवटा आधार सत्ताहरू हुन्छन्। एउटा हो पदार्थ र ऊर्जा, मेटर एन्ड इनर्जी, र दोस्रो हो चेतना, कन्सियसनेस। अनि खासमा पदार्थ भनेकै ऊर्जा हो र ऊर्जा भनेकै पदार्थ हो, जुन कुरा वैज्ञानिक एल्बर्ट आइन्स्टाइनको विश्व प्रसिद्ध सूत्र E is equal to mc square बाट प्रमाणित हुन्छ। तर अध्यात्म विज्ञानले के भन्छ भने चेतना, कन्सियसनेस नै सर्वोच्च सत्ता हो। पदार्थ र ऊर्जा त उसको अधीनमा हुन्छ। यो विश्व ब्रह्माण्डमा चेतना नै पहिलो र आधारभूत अनि नित्य तत्त्व, बेसिक एन्ड इटर्नल एलिमेन्ट हो, जसद्वारा पछि अन्य तत्त्वहरू बने र ती तत्त्वहरू पनि एक आपसमा मिलेर फेरि अन्य धेरै कुराहरूको सिर्जना भएका हुन्। आध्यात्मिक र सकारात्मक जीवन, स्पिरिचुअल एन्ड पोजिटिभ लाइफ जिउनका लागि जाग्नु वा टु बी अवेकेन्ड हुनु अत्यावश्यक हुन्छ। त्यसका लागि गर्ने अभ्यास वा साधना भनेको सतिपट्ठान, अवेकनिङ वा इस्टाब्लिसिङ the awareness सबैभन्दा ठुलो र पहिलो कुरा हो। के प्रति जाग्ने? आफ्नो शरीरप्रति जाग्ने, आफ्नो विचार र भावहरूप्रति जाग्ने, वासना, डिजायर्सहरूप्रति जाग्ने, अहंकार, रिस, राग, ईर्ष्या, कामुकता, लोभ अनि क्षुद्रताहरूप्रति जाग्ने अनि आफ्नो व्यवहार, बिहेभियरप्रति जाग्ने। यदि यस जाग्ने कलाप्रति निपुण हुन सकियो भने हामीभित्र चाहे पनि नचाहे पनि शान्ति, आनन्द, खुसी र सन्तुष्टिको फूल फक्रन्छ र वासना चल्न थाल्दछ। मन नै अज्ञानको अन्धकारमा रहन्छ र मन नै प्रकाशको उज्यालोमा प्रकाशित हुन्छ। व्यक्ति स्वयं नै जबसम्म स्वसञ्चालित र स्वप्रेरित, self driven and self motivated हुँदैन, तबसम्म कुनै पनि शिक्षा वा नैतिक शिक्षाले खासै अर्थ राख्दैन, प्रभाव पार्दैन। छ प्रकारका महाशत्रुहरू, the six great enemies, र आठ प्रकारका बन्धनहरू, the eight types of bondages। छ प्रकारका महाशत्रुहरू हो काम, लस्ट, क्रोध, एङ्गर, लोभ, ग्रीड, मोह, एट्याचमेन्ट टु वर्ल्डली अब्जेक्ट्स, अहंकार वा दम्भ, इगो, एरोगेन्स, ईर्ष्या वा डाहा, जेलसी। र आठ प्रकारका बन्धनहरू हुन् भय, फियर, अनावश्यक लज्जा, अननेसेसरी साइनेस, अनावश्यक शङ्का, अननेसेसरी डाउट, घृणा, हेट्रेड, मान र गर्व गरेर आफ्नो र परिवारको प्रत्येक कुरामा गर्व गरेर नाक फुलाउने बानी, अननेसेसरी प्राइड, कुल, प्राइड अफ हेरिटेज, कुरौटे बानी, ब्याकबाइटिङ, गोसिप, निन्दा, कन्डेमनेसन। यिनीहरूबाट सधैँ जोगिने प्रयास गर्नु। यसका लागि मनलाई नियन्त्रण र शुद्ध गर्ने विधि ध्यान, मेडिटेसन, सम्बोधि ध्यान, विपश्यना भावना, राजाधिराज योग अनि वर्तमानमा जिउने वा बाँच्ने कलाको अभ्यास गर्नु, जीवनको सार्थकता पनि खोज्नु। अनि चारवटा कुराहरू सुत्ने, डराउने, सहवास गर्ने र आहार पशु, चरा र मान्छेमा पनि समान हुन्छन्। र कसैले आध्यात्मिक हुनु भनेको के हो, एक लाइनमा भन्नुहोस् भनेर सोध्यो भने सही मानेमा मान्छे, to be a good human being हुनु नै आध्यात्मिक हुनु हो भन्ने मेरो उत्तर हुनेछ। बाँकी निस्वार्थता, अहिंसा, सेवा, सहयोग, अरूको उपकार र चित्तशुद्धि, आत्मिक उन्नति नै धार्मिक वा आध्यात्मिक हुनुको प्रमुख लक्षण हो, न कि म हिन्दू, म मुस्लिम, म बौद्ध, म जैन, म क्रिस्चियन, म सिख आदि आदि भनेर ढाडे हुन खोज्नु र एक आपसमा तर्क वितर्क वा शास्त्रार्थ गर्नुभन्दा व्यक्तिको जीवनमा के कति सकारात्मक परिवर्तन र चित्त रूपान्तरित भयो भएन, त्यसले माने र अर्थ राख्छ। न कि मेरो धर्म ठुलो कि तेरो धर्म ठुलो, मेरो गुरु श्रेष्ठ कि तेरो गुरु श्रेष्ठ, मेरो धर्मशास्त्र महान कि तेरो धर्मशास्त्र महान आदि आदि। अनि मेरो धर्मशास्त्र ईश्वर वा देवरचित, अरूको मान्छेद्वारा रचिएको ठानेर एक आपसमा लड्नु, ईख साध्नु र तल पार्न खोज्नु, यो सबै अधार्मिक र अहंकारको खेल मात्र हो। यस कुराको कुनै अर्थ र तुक छैन। Even if a young boy says something logical, it should be accepted. And if the God or Supreme God says something illogical, it should be rejected as rubbish.